नमस्ते दर्शकवृन्द, हजुरलाई 2026 जुलाई 28 तारिकको राशिफल लिएर निशान्त गुरुजी उपस्थित भएको छु। तपाईँहरूले जति माया र खुसी दिनुभएको छ, जति छिटो 2-4 वर्ष 8-10 वर्ष अवधिमा मलाई जसरी बजारमा एउटा पपुलर बनाउनु भयो वा जसरी तपाईँहरूले परिचित बनाउनु, यसको लागि तपाईँहरू जति पनि हिन्दू धर्ममा आस्था गर्ने मेरा साथीभाइ श्रोताबिनलाई दिलभरै आभार व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिले आजको विचार हेर्नु, सबैभन्दा मान्छेलाई अहिलेको समयमा एकदम पैसाको धेरै आवश्यक छ। पैसाभन्दा अरू कुरोको कुनै मूल्यवानै भएन। जस्तै ठुला ठुला पण्डितहरूले, हामी जस्तो ठुला ठुला ज्योतिषहरूले वा ठुलो ठुलो नाम चलेका पण्डितहरूले के गर्नुहुन्छ भने सबैभन्दा पहिले भन्नुहुन्छ पैसा के होइन, तर भन्ने बेलामा पुराणभन्दा ठुल्ठुलो प्रवचन गर्दाखेरि 2 लाख 4 लाख लिनु भने लास्टमा जहाँ गए पनि पैसाकै इम्पोर्टेन्ट आयो। त्यसैले पैसा कमाउन के गर्ने भन्दाखेरि सबैभन्दा पहिले बिहानै 4 बजे उठ्नुहोस्। बिहान भोरमा 4 बजे उठेर 11 पल्ट ओम नमः शिवाय भन्नुहोस्। 11 न 11 108 पल्ट भन्छ। अब 108 पल्ट भन्नु त धेरै राम्रो। यदि बाइदै सक्नु भने 11 पल्ट ओम नमः शिवाय भनेर कपुरले हालेर नुहाएर 11 पल्ट ओम नमः शिवाय भनेर 4 बजीदेखि बेलुका 8 बजीसम्म काम गरिराख्नु, फ्री माइन्ड नबन्नु। 11 दिनसम्म काम गरेको गरे गर्नु। 12औँ दिनमा तपाईँको माइन्डमा केही न केही पोजिटिभ पक्षहरू, पैसा कसरी कमाउने भन्ने माइन्डमा भगवान्ले दिनै पर्छ। किन एक्जाममा बच्चाले पछि टिचरले पास गर्नै पर्छ। तपाईँले बिहान 4 बजीदेखि बेलुका राति 8 बजीसम्म काम गरेको गरे गर्नुहोस्, एकै दिन खाली नबसोस्। 12औँ दिनमा तपाईँको लाइफमा केही न केही पोजिटिभ आउँछ। यो भयो आजको विचार, धनी बन्ने सूत्र। त्यसपछि आयो सबैभन्दा पहिले राशिफलमा 2026 जुलाई 28 तारिकको पहिलो राशि मेष राशि। मेष राशिको आज राम्रो दिन छ, धेरै दिनपछि आज राम्रो दिन छ। तपाईँको नयाँ नयाँ योजना बन्छ, आम्दानीको स्रोतहरू बढ्छ, झमेला झन्झटबाट बिस्तारै मुक्त हुनुपर्छ, हुँदै जानुहुन्छ। मतलब भाग्यफलको हिसाबले 75% भाग्य राख्न सफल हुनुभएको छ। त्यसमा तपाईँले आज गरिबहरूलाई खाना खुवाइदिनु भने अझ राम्रो हुन चाहन्छ। मेषपछि वृश्चिक राशि। वृश्चिक राशिको आज 12 राशिमा सबैभन्दा खराब योग छ। तपाईँको चोटपटक लाग्न सक्छ, यात्रामा असफल हुन सक्छ, बिना कामको झमेला झन्झट आउन सक्छ। त्यसैले कामहरू गर्दा जे गर्दा पनि होसियार भएर गर्नुहोला। भाग्य पर्सेन्ट हिसाबले 55% भाग्य छ। आज मङ्गलबार दिन, यदि मङ्गलबारको दिन गएर तपाईँले हनुमानजीको आराधना गरेर गरिबहरूलाई खाना खुवाइदिनु भने केही मात्रामा सुधार हुन सक्छ। वृषपछि मिथुन राशि। मिथुन राशिको आज धेरै राम्रो योग छ। नयाँ नयाँ काम, आम्दानीको स्रोत, काममा योजना बन्छ, नयाँ आम्दानीको स्रोत खुल्छ, यात्रामा सफल हुन्छ, आफन्तहरूसँग भेटघाट, एउटा खुसियालीको माहौल हुन्छ। मतलब भाग्य फलको हिसाबले 80% मिथुन राशिको साथीभाइहरू राख्न सफल हुनुभएको छ। यसमा नि आज मङ्गलबार दिन आराधना गरेर, हनुमानको आराधना गरेर गरिबहरूलाई कपडा दान दिनु भने, गरिबहरूलाई कपडाहरू दान दिनुभयो भने अझ राम्रो हुनसक्छ। मिथुनपछि कर्कट राशि। कर्कट राशिको आज अत्यधिक राम्रो योग छ। तपाईँको बिहानदेखि मनमा फुर्ती आउन सक्छ, आम्दानीको स्रोतहरू बढ्न सक्छ, सन्तान पक्षबाट खुसीको खबर सुन्न सक्नुहुन्छ, आम्दानीको केही नयाँ विचारहरू हुन्छ, पुरानो रोगहरूबाट बिस्तारै मुक्त हुनुहुन्छ। मतलब भाग्य फलको हिसाबले 85% भाग्य राख्न कर्कट राशिको साथीभाइ हुनुहुन्छ, सफल हुनुभएको छ। यसमा नि आज मङ्गलबार दिन गरिबहरूलाई कपडा दान गरिदिनु भने अझै राम्रो हुन सक्छ। कर्कटपछि तपाईँको आयो सिंह राशि। सिंह राशिको आज राम्रो योग छ, नयाँ नयाँ काम बन्छ, नयाँ योजना बन्छ, आम्दानीको स्रोतहरू बढ्छ, यात्रामा सफल हुन्छ। मतलब सिंह राशिको भाग्यफलको हिसाबले 75% भाग्य राख्न सफल हुनुभएको छ। यसमा नि तपाईँलाई गरिबहरूलाई खाना खुवाइदिनु भने अझ राम्रो हुनसक्छ। सिंहपछि कन्या राशि। कन्या राशिको आज त्यति राम्रो योग छैन, चोटपटक लाग्न सक्छ, बिना कामको अर्को झमेला झन्झटमा फस्न सक्नुहुन्छ, वाद विवाद बढ्छ, खर्चको मात्रा अत्याधिक बढ्छ। त्यसैले आज जे काम गर्दा पनि सोच सम्झेर बरु भोलि पर्सिलाई टार्नुभयो भने तपाईँको राम्रो हुन्छ। भाग्य फलको हिसाबले 55% मात्रै भाग्य छ, त्यसैले आज त्यति राम्रो योग छैन। अझ तपाईँले गरिबहरूलाई खाना खुवाइदिनु भने केही मात्रामा सुधार आउँछ। कन्यापछि तुला राशि। तुला राशिको आज धेरै राम्रो योग छ, नयाँ नयाँ काम बन्छ, नयाँ योजना बन्छ, तपाईँको आफन्तहरूबाट खुसीको खबर सुन्नुहुन्छ, रोग र बिस्तारै रोगबाट बिस्तारै मुक्त हुनु सक्नुहुन्छ, झमेला झन्झटबाट बिस्तारै मुक्त हुनुहुन्छ। मतलब भाग्यफलको हिसाबले 80% भाग्य राख्न सफल हुनुभएको छ। त्यसमा नि आज हनुमानको आराधना गरेर गरिबहरूलाई खाना खुवाइदिनु केही मात्रा अझ सुध्रिन सक्छ। त्यसपछि वृश्चिक राशि।
आज वृश्चिक राशिको त्यति राम्रो पनि छैन, योग छैन, जति काम गर्नुहुन्छ त्यति मात्रै पाउनुहुन्छ। तपाईँको चोटपटक लाग्न सक्छ, त्यसैले नयाँ काम गर्दा सोचेर सम्झेर गर्नुहोला। भाग्यफलको हिसाबले 65% मात्रै भाग्य छ। त्यसैले आज मङ्गलबार दिन हनुमानजीको आराधना गरेर गरिबहरूलाई खाना खुवाइदिनु भने केही मात्रामा सुध्रिन सक्छ। वृश्चिकपछि धनु राशि। धनु राशिको आज राम्रो योग छ, नयाँ नयाँ काम बन्छ, आम्दानीको स्रोतहरू बढ्छ, सन्तानबाट खुसीको खबर सुन्न सक्नुहुन्छ, कोर्ट कचेरीबाट बिस्तारै मुक्त हुन सक्नुहुन्छ। मतलब भाग्यफलको हिसाबले 85% भाग्य राख्न सफल हुनुभएको छ। यसमा पनि तपाईँले गरिबहरूलाई खाना खुवाइदिनु भने केही मात्रामा अझ सुध्रिन्छ। धनुपछि मकर राशि। मकर राशिको आज त्यति राम्रो योग छैन, चोटपटक लाग्न सक्छ, तपाईँ खर्चको मात्रा धेरै बढ्न सक्छ, कसैको झमला झन्झटमा पर्न सक्नुहुन्छ। त्यसैले तपाईँले जे काम गर्दा पनि आजलाई टारेर भोलि पर्सि बढाउनु, त्यसले सोच सम्झेर मात्रै काम गर्नु। भाग्यफलको हिसाबले 55% भाग्य छ, त्यसमा नि हनुमानजीको आराधना गर्नु भने केही मात्रामा सुध्रिन सक्छ। त्यसपछि मकरपछि कुम्भ राशि। कुम्भ राशिको आज 12औं राशिमा सबैभन्दा राम्रो योग छ, आम्दानीको स्रोत बढ्छ, प्रेममा सफल हुन्छ, वैवाहिक जिन्दगी छ भने राम्रो हुन्छ, अथवा विवाह भएको छैन विवाहको कुराहरू अगाडि बढ्छ, यात्रामा सफल हुन्छ। मतलब भाग्यफलको हिसाबले 90% भाग्य राख्न सफल हुनुभएको छ। त्यसमा नि आज हनुमानजीको आराधना गरेर गरिबहरूलाई खाना खुवाइदिनु अझ सुध्रिन्छ। त्यसपछि मीन राशि। कुम्भपछि मीन राशि। मीन राशिको पनि आज राम्रो योग छ, नयाँ नयाँ कामको योजना बन्छ, आम्दानीको स्रोतहरू खुल्छ, कुनै नयाँ विचारहरू आउन सक्छ, सन्तान बसेबाट खुसीको माहौल हुन्छ, आम्दानीमा केही बढोतरी हुन सक्छ। भाग्यफलको हिसाबले 80% भाग्य राख्न सफल हुनेछ। यसमा पनि तपाईँले आज गरिबहरूलाई खाना खुवाइदिनु भने भाग्य अझ सुध्रिन्छ। यो भयो आज 12 राशिको राशिफल। अब भोलि फेरि 29 तारिक फेरि तपाईँलाई राशिफल लिएर निशान ज्योतिष उपस्थित हुनेछु। तपाईँले जति खुसी र माया दिनुभएको छ यसरी नै दिँदै जानुहोस्। हजुरलाई नयाँ विचार नयाँ राशिफल भन्दै जानेछु। यति भन्दै बिदा चाहन्छु। धन्यवाद।